ल फेरि पनि पहेँलो दुधे यहाँ देखि त मम्मीले पनि भेटाइसक्नु भयो अरे। यहाँनिर पहेँलो दुधे, पहेँलो दुधे बगानै छ यहाँनिर चाहिँ फेरि। ए रातो दुधे रहेछ यहाँ त है। रातो दुधेको चाहिँ यसरी बगले देख्न सक्नुहुन्छ। एउटा, दुईटा, तिनवटा, यतापट्टि चारवटा। खोज्ने क्रममा फेरि रातो दुधे भेटाइसकेको छु मैले दुईटा चाहिँ। एकदमै दामी जोडी रहेछ यसको चाहिँ। यसलाई चाहिँ पहेँलो दुधे भनिन्छ। यो चाहिँ काँचै पनि खान मिल्छ। हजुरहरूले पत्याउनुहुन्न भने चाहिँ म यसलाई काँचै खाएर पनि देखाइदिन्छु है। सो हेलो, नमस्ते अनि good morning everyone. Welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ विशेष दिन किसानहरूको लागि, असार सकिएर साउनको आगमन भएको छ। आज चाहिँ खेती किसानी गर्नेहरू मान्छेको लागि चाहिँ किन विशेष दिन छ भन्दाखेरि चाहिँ खेती किसानी गर्ने मान्छेहरू असारभरि हिलो खेल्नुहुन्छ। असारमा गढेर घाउ खटिरा अनि लुतोहरू आउने भएको कारणले चाहिँ आज चाहिँ लुतो फाल्ने दिन पनि भनेर मानिन्छ। र आजको विशेष दिनमा चाहिँ हामी मम्मी र हाम्रो अगाडि मम्मी हुनुहुन्छ, धेरै पछाडि मम्मीलाई पनि देख्न सक्नुहुन्छ। र आज चाहिँ वनमा प्रवेश गर्न लागिरहेको छौँ धेरै दिनको बाद है, धेरै दिन पछाडि चाहिँ, किनभने च्याउ पलाएको छ कि भनेर यस्तो औँसी पूर्णिमा अनि त्यसपछि सङ्क्रान्ति मसान्तिमा चाहिँ च्याउहरू पनि उम्रिने गर्दछ। हाम्रो यो वनमा चाहिँ विभिन्न थरी थरीका च्याउहरू पाइन्छ। खाने च्याउ तथा नखाने च्याउहरू प्रशस्तै पलाउने गर्दछ। यो असार, साउन अनि भदौ, असोजसम्म चाहिँ हामीले खाने भनेको चाहिँ विशेष गरी दुधे च्याउ हो। त्यही दुधे च्याउको खोजीमा चाहिँ हामी भर्खरै जङ्गल छिरेको छौँ। हेरौँ के कति च्याउहरू पाइन्छ भन्ने बित्तिकै हाम्रो मम्मीले चाहिँ यहाँनिर च्याउ भेटाइसक्नु भएको छ। यसको नाम चाहिँ भलाए च्याउ हो, सानो खाले हाँडे पनि भनिन्छ।
भलाइ।
र अब बिस्तारै वन प्रवेश गर्ने बित्तिकै च्याउ भेटाउन सुरु भइसकेको छ। अब हामी यसरी नै च्याउ खोज्छौँ र घर लिएर जान्छौँ तरकारी बनाउनको लागि। यो चाहिँ नखाने च्याउ हो। यो च्याउ चाहिँ नखानु होला। यसलाई हामीले चाहिँ गुइयो च्याउ पनि भनिन्छ। र यतापट्टि चाहिँ पताई च्याउ भन्ने पनि च्याउ रहेछ। यो चाहिँ खानु हुन्छ, तर हामीलाई चाहिँ यसको स्वाद मन पर्दैन, त्यसैले म यो च्याउ चाहिँ टिप्दिनँ। यो पताई च्याउ हो। ल मैले चाहिँ खोज्ने क्रममा यहाँनिर चाहिँ तिनवटा भलाए च्याउ भेटाइसकेको छु। यसलाई चाहिँ भलाए च्याउ भनिन्छ। यसको चाहिँ प्राय हुल नै हुने गर्दछ, बगल नै। यसको पछाडि यस्तो हुन्छ र अगाडिपट्टिको भाग चाहिँ यस्तो हुन्छ। टिपाउँ यसलाई। यो चाहिँ कुहिसकेको रहेछ क्या।
होला। भलाइको
ल वनको बाटो यस्तै छ, कहिले उकालो कहिले ओह्रालो कहिले खोल्सीहरू तर्नुपर्छ। एकदमै जोगिएर पनि हिँड्नुपर्छ। अहिले चाहिँ चिप्लो चिप्लो छ वनको बाटोहरू चाहिँ। त्यही हो, वनमा विभिन्न किसिमको च्याउहरू पाइन्छ। एकदमै चिनेर मात्रै खाने गर्नुहोला।
यहाँ भेट्यो बाबु भलाइको। हेर त
फेरि हाम्रो मम्मीले भलाए च्याउ भेटाइसक्नु भएको छ।
कति राम्रो कलिलो।
एकदमै हरियाली छ अहिले चाहिँ। वन जङ्गल पनि पानी परिरहेको भएर होला है अहिले चाहिँ। र साथीहरू, यसलाई चाहिँ भक्कुरे च्याउ भनिन्छ है। यसको चाहिँ पछाडि यस्तो ठुल्ठुलो पत्र पत्र भएको हुन्छ। यो चाहिँ पिरो हुन्छ खाँदाखेरि चाहिँ, सकेसम्म नखानु होला यो च्याउ पनि। पहिला पहिलाको मान्छेहरूले चाहिँ यो च्याउलाई सुकाएर ठुल्ठुलो हुन्छ, यसको चाहिँ यत्रो यत्रोसम्म हुन्छ र यो च्याउलाई चाहिँ सुकाएर खानुहुन्थ्यो। तर हामी चाहिँ यो च्याउलाई लाँदैनौँ। हाम्रो मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ र म चाहिँ यतापट्टि च्याउ खोज्नलाई आइरहेको छु। छुट्टै छुट्टै हिँड्नुपर्छ वनमा आइसकेपछि चाहिँ, त्यसपछि ठुलो एरिया कभर हुन्छ र च्याउ पाउने सम्भावनाहरू धेरै हुन्छ भन्ने बित्तिकै मैले चाहिँ यहाँनिर धेरै च्याउ देखिसकेँ। पहेँलो दुधेको बगलै देखेँ भनौँ है। ल हेर्नुहोस्, यसलाई चाहिँ पहेँलो दुधे भनिन्छ र पहेँलो दुधेको चाहिँ हुल नै हुन्छ प्राय यतापट्टि। र यहाँ देख्नुभएको यो पहेँलो पहेँलो सबै पहेँलो दुधेको बगलै हो। यतापट्टि यतापट्टि यतापट्टि
रातो दुध पनि रहेछ त्यो।
यतापट्टि हाम्रो मम्मीले फेरि रातो दुधे भेटाउनु भएको छ। यसलाई चाहिँ रातो दुधे भनिन्छ। यसको पछाडिपट्टि चाहिँ यस्तो हुन्छ, एकदमै चिनेर खानु होला यो चाहिँ, मिठो पनि हुन्छ। र म चाहिँ यो पहेँलो दुधे टिप्न जाँदैछु। यसको चाहिँ यस्तो दुध आउने भएकोले चाहिँ यसलाई दुधे च्याउ भनिएको हो। यसको दुई प्रकार हुन्छन्, अघि भर्खरै देखाएको रातो दुधे र पहेँलो दुधे। ल यो ढिलो नगरिकन टिपाउँ र अगाडि अगाडि बढाउँ। अर्को पनि पहेँलो दुधे, पहेँलो दुधे थुप्रो पलाएको रहेछ अहिले चाहिँ पहेँलो दुधे। हाम्रो मम्मीलाई चाहिँ साउन लाएर हरियो चुरा लगाइसक्नु भएको रहेछ है।
साउन लागेर मलाई लागेको छैन र साउन मलाई मात्रै लाग्यो भने।
ल भलायो च्याउ फेरि पनि यहाँ पछाडि रातो दुधे पनि रहेछ। त्यो चाहिँ नटिपाउँ होला, भोलि पर्सिलाई काम लाग्छ। अब यसलाई चाहिँ प्लास्टिकमा हालेर एकदमै सानो टुसा पलाएको रहेछ कि। ल हाम्रो खोज्ने क्रम चाहिँ जारी छ। ल फेरि पनि पहेँलो दुधे भेटाइसकेको छु मैले चाहिँ। यसलाई चाहिँ पहेँलो दुधे भनिन्छ। यो चाहिँ काँचै पनि खान मिल्छ। हजुरहरूले पत्याउनुहुन्न भने चाहिँ म यसलाई काँचै खाएर पनि देखाइदिन्छु है। दुध आउँछ है यसको चाहिँ। ल फेरि अर्को थरीको च्याउ भेटाइसकेको छु। यसलाई चाहिँ कटुसे च्याउ भनिन्छ। यो पनि खाँदा चाहिँ हुन्छ, तर हामी चाहिँ यसलाई खाँदैनौँ। ल फेरि पनि पहेँलो दुधे
ल खाइसक्यो त 20 दिन त।
हामी टिप्दैछु। उता मम्मीले पनि भेटाइसक्नु भयो अरे। यहाँनिर पहेँलो दुधे, पहेँलो दुधे र यतापट्टि पहेँलो दुधेको बगानै छ यहाँनिर चाहिँ फेरि। पहेँलो दुधे यसरी बगलै हुन्छ है पहेँलो दुधेको चाहिँ। र यसलाई प्लास्टिकमा राखौँ। र यतापट्टि हाम्रो मम्मीले पनि पहेँलो दुधेको बगलै, ए रातो दुधे रहेछ यहाँ त है। रातो दुधेको चाहिँ यसरी बगलै देख्न सक्नुहुन्छ। एउटा, दुईवटा, तिनवटा, यतापट्टि चारवटा।
भित्तामा पनि रहेछ है।
टन्नै फलाएर रहेछ त अहिले त
मसिनो मसिनो रहेछ है, भर्खर उम्रेको अलिअलि कलिलो।
है। कति बनाउनु भयो? हाम्रो मम्मीले चाहिँ रातो दुधे रातो दुधे पाउनु भएको रहेछ। मैले चाहिँ फेरि पहेँलो दुधे पहेँलो दुधे पाएको छु। सल्ले च्याउ पनि देख्न सक्नुहुन्छ, यो ठुलो ठुलो रहेछ। यो चाहिँ बुझ्रिने सम्भावना हुन्छ। यसलाई चाहिँ टिपौँ कि नटिपौँ भइरहेको छु म चाहिँ। ल सल्ले च्याउ एकदमै ठुलो सल्ले च्याउ पनि भेटाएँ है मैले चाहिँ।
नो स्मेल, केही पनि स्मेल छैन यसको चाहिँ। यसको छाता पनि ओढेर हिँड्नु मिल्छ पानी पऱ्यो भने चाहिँ। यसलाई पनि लगाऊँ है, यो पनि चिप्लो चिप्लो मिठो हुन्छ यो चाहिँ। सल्ले च्याउ एकदमै फेमस च्याउ पनि हो यो, प्रायः मान्छेले चाहिँ चिन्नुहुन्छ होला यसलाई। र साथीहरू, यो चाहिँ भाले दुधे हो है। फेरि यो चाहिँ अलिकति सानो हुन्छ। यो भाले दुधे हो, दुधे जस्तै देखिन्छ। यसलाई चाहिँ खाना हुँदैन है। यो चाहिँ अलिकति सानोमा हुन्छ र यसको चोप पनि आउँदैन। देख्दाखेरि दुधे जस्तै देखिए पनि यो भाले दुधे हो, नखानु होला। च्याउ खोजौँ। मम्मी चाहिँ अर्कोपट्टि साइडमा हुनुहुन्छ, म चाहिँ यतापट्टि च्याउ खोज्न आएको, यतापट्टि पनि पलाउँछ भनेर, तर खोइ च्याउ नै भेटाएको छैन, भाले दुधे मात्र भेटाइरहेको छ। यसलाई नखानु होला, एकदमै चिनेर खानु होला दुधे र अलि दुधेहरूमा। यहाँ भन्ने बित्तिकै मैले चाहिँ दुधे भेटाएँ। यो चाहिँ रातो दुधे हो। फेरि यसको चाहिँ चोप आउँछ। कसरी चिन्नु होला भने चाहिँ पछाडि चाहिँ यसको सानो सानो बुट्टा हुन्छ र यसरी निमार्दाखेरि चाहिँ चोप आउँछ, देख्न सक्नुहुन्छ। यो चाहिँ खान मिल्छ। ए, अगाडि पनि रहेछ, अर्को पनि रहेछ त्यहाँनिर। फेरि यसको चाहिँ प्राय बगले हुन्छ दुधे च्याउहरूको चाहिँ, एउटा भेटाएको ठाउँमा अरू अरू पनि हुनसक्छ। सानो रहेछ क्या,
भर्खर उम्रेको हो कि कमिलाले टोके खानु
टोके खाने लामखुट्टेले कमिलाले वनमा यसो टोक्दैन त। खै कति पाउनु भयो? एक झोला बनाएको थियो हाम्रो मम्मीले चाहिँ।
कन्ने च्याउ भन्छ कि बुढो भइसकेछ अहिले।
कन्ने च्याउ अरे यो चाहिँ, यसको लामो जरा हुन्छ होइन, आज चुड्डिएछ।
यति नै हो त, अर्को बगाले च्याउको होला लामो अन्त त्यो त
मैले पाएको चाहिँ यो भलाए दुधे,
एउटा यो खप्टे च्याउ,
के हो खप्टे च्याउ भने? ए आँडे,
हाँडे च्याउ नि भन्छन्, खप्टे च्याउ नि भन्छन् कि यसलाई।
ठुलो आँडे। अहिले चाहिँ एकदम गर्मी भएर आएको छ है, वनमा यसो हिँड्नुपर्छ। ज्यानलाई गर्मी भयो भने माइन्डलाई चाहिँ एकदम फ्रेस हुन्छ, एकदमै स्वच्छ हावा आउँछ नि त वनमा चाहिँ। ल फेरि पनि पहेँलो दुधेको बगल भेटाएँ मैले चाहिँ, एउटा दुईवटा अनि एउटा सानो गरी तिनवटा रहेछ है। यसलाई पनि यो प्लास्टिकमा हालेर फेरि अगाडि अगाडि यसरी खोज्दै बढौँ। अझ अगाडि अगाडि जाउँ, अगाडि अगाडि। धेरै यो साइडमा चाहिँ पहिला पहिला धेरै दुधे च्याउहरू पलाउँथ्यो है। यो चाहिँ मेरो सिजनको फर्स्टचोटि हो, दुधे च्याउ भन्नाले च्याउ नै खोज्नलाई चाहिँ फर्स्टचोटि हो। हाम्रो मम्मीहरू चाहिँ अस्ति नै अस्ति नैबाट आइराख्नु भएको थियो, म चाहिँ भ्याएको थिइनँ र आज फुर्सद मिलेको बेलामा चाहिँ यसो वनतिर पनि आइदिउँ न भनेर अनि च्याउ खोज्न आएको, अलिअलि भेटाइँदैछ। हेरौँ अझै खोजौँ, अझै टाइम छ, ठाउँ छ भन्ने बित्तिकै यहाँनिर चाहिँ के हो यो भलायो च्याउ रहेछ है। भलायो च्याउ यसो पनि राखौँ, अरू अरू पनि च्याउ खोजौँ। यो साइडमा चाहिँ पहिला पहिला प्रशस्त रूपमा पाइन्थ्यो, यसपालि अलि फलेको छैन रहेछ कि, अन्त खोज्दै जाउँ है। पेन सानो एउटा पहेँलो दुधे खोज्दै जाउँ। मम्मी चाहिँ ऊ पारी हुनुहुन्छ है, आउँदै हुनुहुन्छ उताबाट च्याउ खोज्दै।
म चाहिँ यतापट्टि आएर च्याउ खोज्दैछु। खोज्ने क्रममा फेरि रातो दुधे भेटाइसकेको छु मैले दुईवटा चाहिँ। एकदमै दामी जोडी रहेछ यसको चाहिँ। एकदमै मिठो हुन्छ यो च्याउ चाहिँ। रातो दुधे पछाडिको भाग चाहिँ यस्तो हुन्छ है। च्याउ चिन्न चाहिँ यसरी सक्नुहुन्छ। अनि त्यसपछि यसको चोप पनि आउँछ। फेरि भलाए च्याउ। यसै गरी हाम्रो च्याउ चाहिँ यति भएको छ। अझै खोज्ने क्रममा छौँ, भेटाइन्छ होला, अझै धेरै च्याउ पाउने आशा छ है यो ठाउँमा चाहिँ। हेरौँ के कस्तो हुन्छ। यहाँ चाहिँ केले खोस्रेको रहेछ है भर्खरै यो जङ्गलमा, कुखुराले हो कि बाघले हो कि केले हो केले खोस्रेको रहेछ। त्यसैले जङ्गल आउँदाखेरि चाहिँ बाघ भालु पनि भेट्न सकिन्छ। यस्तो हतियारहरू चाहिँ बोकेर आउन नबिर्सिनु होला। एउटा सानो खुर्पा भए पनि जे भए पनि हामी पो च्याउ खोज्ने ध्यानमा हुन्छौँ, तर बाघ भालु भन्ने कुरा चाहिँ सिकार खेल्नलाई निक्लिरहेको हुन्छ। त्यसैले जति बेला पनि आक्रमण गर्न सक्छ है। ल फेरि पनि मैले च्याउ भेटाएँ भन्दा भन्दै यही this is called भलाइ। भलाइलाई पनि अब यहाँ हालौँ। कति पाउनुभयो? हा? यहाँ चाहिँ यति पायो भने हुनुहुन्छ। साथीहरू, च्याउ खोज्दा खोज्दा चाहिँ एकदम गर्मी भइरहेको छ। र सानो जानकारीको लागि चाहिँ खाना हुने च्याउ र नखाना हुने च्याउ, त्यसको मतलब इटेबल च्याउ र नन इटेबल च्याउ चाहिँ म सानो लिस्ट बनाएर हालिदिन्छु। सो तपाईँहरूलाई पनि हेल्प होस् कि कुन च्याउ चाहिँ खाना हुने कुन च्याउ चाहिँ खाना नहुने भन्ने कुरा चाहिँ जानकारीको लागि चाहिँ म सानो लिस्ट बनाएर हालिदिँदैछु। र साथीहरू, मैले चाहिँ जम्मा यति च्याउ पाएँ। हाम्रो मम्मीले खोज्नुभएको च्याउ चाहिँ यति हो, पुरै कालो हाँडे नै हाँडे रहेछ।
फेरि कालो उ त्यहाँनिर भलाइ छ, भलाइ।
यस्तो रोकिने बेला मात्र च्याउ भेटाउँछ, खोज्ने बेला चाहिँ भेटाउँदैन। ल अब चाहिँ हामी चाहिँ यस्तो यस्तो भन्ने बेला चाहिँ च्याउ भेटाउँछ कि। हाँडे पनि रहेछ, ऊ पनि रहेछ, दुधे पनि।
दुधे पनि रहेछ।
यो चाहिँ दुधे हो अनि यो चाहिँ भलायो च्याउ हो।
यो भलाइ
यतापट्टि भाले दुधे हो, यो चाहिँ नखानु होला। यस्तो सानो सानो भाले दुधे हो चाहिँ। यहाँ माथि पनि रहेछ फेरि। घर जाऊँ भनेको त झन् च्याउ पो भेटाइन्छ त। इस, अर्को पनि रहेछ फेरि यहीँ।
बगलै हुन्छ त,
ए टन्नै रहेछ यहाँ त। इस, अर्को पनि रहेछ यहाँ। होइन त, यहाँ पनि पातो चालेको त। त्यहाँ पनि रहेछ। यस्तो भक्का भक् च्याउ पो पाउनु थाल्छ त अहिले घर जाऊँ भनेको त। भलायो च्याउ है यो चाहिँ।
बगलै हुन्छ कि।
यसको चाहिँ बगलै हुन्छ अरे हाम्रो मम्मीले भन्नुभएको। अत्ता कमिलाले टोकेको टोके छ है। ल त्यही हो आजको च्याउ भ्लग चाहिँ सकिन लागिसकेको छ। च्याउ खोजेर चाहिँ अब हामी बिस्तारै झर्दै अलिअलि च्याउ खोज्दै घरतर्फ लाग्छौँ। र आज चाहिँ साउने सङ्क्रान्ति हो, मासु पकाएर खानुपर्ने हुन्छ। च्याउ चाहिँ अहिले खाइँदैन होला। सो यो भ्लग आउँदासम्म पनि च्याउ चाहिँ फ्रिजमै हुन्छ होला। त्यसकारण म च्याउ पकाएको चाहिँ कुनै अर्को दिन मिल्यो भने अवश्य हाल्ने छु है। र त्यही हो, कस्तो लाग्यो हजुरहरूलाई च्याउ भ्लग चाहिँ, हाम्रो गाउँमा पाउने च्याउहरू चाहिँ र तपाईँहरूको गाउँमा पनि कस्तो कस्तो च्याउ पाइन्छ, कस्तो कस्तो च्याउ खाइन्छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। ल, बाई बाई।